नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म ज्योत्सनाको साथमा। खरसाङ खण्ड अन्तर्गत रहेको जङ्गापानी चियाबारीमा मेफेयरले एउटा रिसोर्ट बनाउने हल्लाको विषयलाई लिएर जमिनी सत्यता बुझ्न खरसाङका विधायक बीपी बजगाई लगायत अन्य नेतृत्वहरूले बगान कर्तृपक्षसँग भेट गरी स्थितिको जानकारी लिएका छन्। दार्जिलिङको माल रोड स्थित हाम्रो पार्टीको पार्टी कार्यालय पी कोठीमा आज एउटा सभाबीच हाम्रो पार्टीको 48 सदस्यीय नयाँ केन्द्रीय समिति गठन गरिनु साथै हाम्रो पार्टीको नयाँ झण्डा सार्वजनिक गरिएको छ। गत 7 मार्चको दिन भएको 16 माइल अप्पर पैयौँ प्रधान गाउँ निवासी राकेश प्रधान मृत्यु मामिलामा मृत प्रधानकी छोरीसहित 4 आरोपीलाई पक्राउ गरिएको छ। कैजले बजारमा भीषण आग लागेको घटना प्रकाशमा आएको 12 घण्टा नबित्दै पूर्ण चुङथुङ सल्लाबारी निवासी गोविन्द प्रधानको घर आग लागेको चपेटमा परी स्वाहा भएको छ। स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीका प्रभाकर देवान अनि उदय कुमारीले आफूहरूले छुट्टै राज्यको जनआकांक्षा लिएर विभिन्न राजनैतिक दलहरूलाई समर्थन गर्दै आएको, तर अहिले राजनैतिक दलहरूले छुट्टै राज्यको मुद्दा छोडिसकेको बताएका छन्। आगोको चपेटमा परी कैजले बजारका 4वटा घरहरू सहित लाखौं सम्पत्ति जलेर स्वाहा भएको खबर प्रकाशमा आउनसाथ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय नेता नोमन राई लगायत टोली अनि टिएमसी युवा नेता रमेश करिरिया लगायत टोलीहरूले घटनास्थलमा पुगी पीडित परिवारलाई पार्टीको तर्फबाट सकेसम्म सहयोग प्रदान गर्ने बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जीटीए चुनावको तयारीको निम्ति भेटघाट कार्यक्रम सुरु गरेको छ। यसै क्रममा खरसाङमा महानदी तीनधारिया समष्टिका प्रतिनिधिहरूलाई भेट गर्दै पार्टी अध्यक्ष अनित थापाले चुनाव भनेको जित र हारको लडाईँ हो र लिडरले आफ्नो गाउँ जिताउनै पर्ने बताएका छन्। दार्जिलिङको कार्निभल ग्रुपले रजत जयन्तीको अवसरमा कार्निभल आइडल आयोजना गर्ने भएको हुँदा इच्छुक नवोदित कलाकारहरूलाई उक्त आइडलमा सहभागिता भइदिनको निम्ति सचिव चन्दन लोमजेनले आह्वान गरेका छन्। टिस्टा तकलिङ ग्राम पञ्चायत ड्रग्स मुक्त अभियान समितिद्वारा टिस्टा तकलिङ ग्राम पञ्चायत संलग्न क्षेत्रहरूमा ड्रग्स तस्कर र सेवनमाथि रोकथाम गरिनुपर्ने मागको साथमा आज दार्जिलिङ पुलिस अधीक्षक दार्जिलिङलाई ज्ञापन पत्र चढाइएको छ। चुङथुङ चियाबारीमा श्रमिकहरूद्वारा न्यायको माग गर्दै गरिएको विरोधको आज 4 दिन बितिसक्दा पनि मालिक एवं प्रबन्धक पक्षबाट कुनै लिखित आश्वासन नआएकोले धरना एवं गेट सभा यथावत रहने श्रमिक पक्षका धीरेन गुरुङले जनाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका वार्ड नम्बर 16 का नगर पार्षद नितेश गुरुङले आज गिरिधारा परिसरको नालाझोडाको सरसफाई कार्यक्रम सम्पन्न गरेका छन्। यातायातको विकट समस्या झेल्दै आएको पोखरेबुङ चामुङ समष्टि अन्तर्गत समरीपानी 15 नम्बरका सर्वसाधारणको सुविधाको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि अध्यक्ष नोबल बमजनद्वारा जेसीबी प्रदान गरिएको छ। राति लगभग 1:30 बजेतिर अचानक लागेको आगलागीबाट दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ कैजले बजारमा जम्मा 4वटा घरहरू सहित लाखौं रुपियाँको नोक्सानी भएको खबर प्रकाशमा आएको छ। घुम बालबालिका प्राथमिक पाठशालाका प्रधानाध्यापक एवं घुम जोरबङ्लो पिपल्स फोरमका अध्यक्ष साङ्गे डुक्पाले घुमको डाकघर जाने मूल सडकमा विद्यार्थीहरूको सुरक्षाको निम्ति चाँडोभन्दा चाँडो कुनै व्यवस्था गरिदिनुपर्ने माग राखेका छन्। आज आर्टिस्ट अफ दार्जिलिङद्वारा नेपालमा चलिरहेको रक ब्यान्ड प्रतियोगितामा शीर्ष 9मा छनौट भएका दार्जिलिङ अनि मिरिकका ब्यान्डको भोट अपिलको निम्ति आर्टिस्ट अफ दार्जिलिङ अघि आएको छ। मौसम विभाग गान्तोकबाट मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना जारी गरेको हुँदा विभागले सबैलाई सतर्क रहने अनुरोध गरेको छ। पुरा देशसँगै जलपाइगुडीमा पनि भक्तिभावको साथमा चैत्र छठ पूजाको आयोजना गरिएको छ। आज बिहान जलपाइगुडीको कर्ला नदीमा श्रद्धालुहरू व्यापक मात्रामा सूर्य देवताको पूजा अर्चना गर्दै देखिएका छन्। दार्जिलिङ सेवा संस्था पोखरेबुङ क्षेत्रीय समितिले केही दिन अघि दुर्घटनामा परेर गम्भीर घाइते बनेकी रम्बुक निवासी 14 वर्षीय दीपशिखा राईको उपचारको निम्ति सहयोग राशि दीपशिखा प्रधानकी आमालाई हस्तान्तरण गरेको छ। सिलगढी सहरको प्रकाशनगर क्षेत्र स्थित कुटु मिलमा लागेको भयानक आगलागीको कारण लाखौं सम्पत्तिको क्षति भएको खबर प्रकाशमा आएको छ। जलपाइगुडी जिल्लाको बानरहाट थाना अन्तर्गत तोतापारा जल्दापारा क्षेत्र सडक मार्गमा एक मृत लिपाटको शव उद्धार गरिएको छ। हस्, आजलाई यति नै। भोलि पूर्ण खबर छिटोमिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।